हो छाजिम ब्राबर। खन्याम र्याङला थाङो गो है आस्याङ च्याङबाइजा, हो आस्याङ च्याङबाइजा। कोलै बानी ख्यामा मला मेन्दो माया, हो कान्छा माया।
कोही रुन्छन् हारमा या त कोही हाँस्छन् जितमा, धरती आकाश पनि रमाएको पाउँछ कलाकारहरूको मिठो गीत अनि सङ्गीतमा। आदरणीय दर्शकवृन्द, आज म एकदम रोचक प्रस्तुति र रमाइलो गायिका लिएर यहाँहरूमाझ आइसकेको छु। जुन यतिखेर हामी नुवाकोटको जुन विद्यालय भानी माध्यमिक विद्यालय प्राङ्गणमा छौँ र लामो समयदेखि साङ्गीतिक आकाशमा आफ्नो सफल पाइला जमाउन सफल गायिका मेरो माझ हुनुहुन्छ, जुन लक्ष्मी स्याङतान। उहाँले आज भव्य र सभ्य आफ्नो रोचक प्रस्तुति पनि यस प्राङ्गणमा दिइसक्नु भएको छ र यो साङ्गीतिक आकाशमा उहाँ किन आउनुभयो, कति वर्ष भयो, कस्तो लागिरहेछ, यस विषयमा उहाँहरूसँग चर्चा र परिचर्चा गर्न गइरहेको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
कस्तो उल्टो क्वेसन सोधेछ, आराम नभएको भए यतिखेर हस्पिटलमा थियो होला कस्तो है। अनि के छ, आज रोचक यहाँले प्रस्तुति दिनुभएको छ, कस्तो महसुस भइरहेछ?
धेरै राम्रो। मैले यसरी स्कुलहरूमा फर्स्ट टाइम गरेको होइन, धेरै राम्रो लाग्यो मलाई, रमाइलो पनि भयो। विद्यार्थीहरूले होटिङ गरेर साथ पनि दियो। धेरै राम्रो।
गायिका लक्ष्मी स्याङतान यो साङ्गीतिक आकाशमा पाइला चाल्नु भएको चाहिँ कति वर्ष भयो?
मैले 5 वर्ष भयो।
5 वर्षको पिरियड धेरै लामो समय यहाँले व्यतीत गरिसक्नु भएको छ। यहाँले गीत सङ्गीतमा अनि कस्तो खालको कस्तो नतिजा पाउनुभयो?
राम्रो हुँदैछ। अब एकैचोटि यो गीत सङ्गीत भनेको चाहिँ अब बिस्तार बिस्तार सुधार हुँदै जाने हो, सिक्दै जाने कुरा हो। अब अहिले जति पनि छ, 5 वर्षदेखि अहिलेको अन्तरालमा चाहिँ सुधार हुँदै आएछ, राम्रो हुँदै आएछ। अब हरेक अब मिडियादेखि लिएर दर्शकहरूले चिन्ने मौका चाहिँ मैले यो कलाकार क्षेत्रबाट पाएको छु।
माया पाउनु भएको छ?
हजुर, एकदमै।
हामी गफ मात्रै गर्दा दर्शकहरूले रिसाउँला, यति राम्री गायिका, यति स्वरकी धनी, आवाजकी धनी, यति लामो समय गीत सङ्गीतमा जम्न सफल गायिकाको आवाज सुनाउँदा हुन्थ्यो भनेर दर्शकको मनमा कौतूहलता होला। एउटा हामी तपाईँको आवाजमा एउटा गीत सुनाएर दर्शकलाई मनोरञ्जन दिन्छौँ।
हस्, मैले गीत धेरै प्रकारको गीत गाएको छु। पहिला म सुरुमा आउँदाखेरि मैले आधुनिक गीतबाट चाहिँ सुरुवात गरेको, तर अहिले हाल चाहिँ मलाई दर्शकहरूले रुचाउनु भएको गीत चाहिँ सेलो गीत रहेको छ, नेपाली सेलो। त्यही गीत दर्शकहरूमा चाहिँ फेरि पनि म सुनाउन चाहन्छु। सेलोमा डम्फु डम डम डम, झ्याउरेमा मादल घिन ताङ ताङ। सेलोमा डम्फु डम डम डम, झ्याउरेमा मादल घिन ताङ ताङ। बतास चाल्यो सिर्री, मुरली बज्यो तिरिरी, रेशमी कपाल फिरिरी है रेशमी कपाल फिरिरी। Thank you.
बाबारे, यति मिठो आवाज कि धनी, सुमधुर स्वर कि धनी रहेछ यहाँ। अनि साँच्चीकै यहाँको आवाजमा जादु छ, स्वर्गमा मिठो छ। अनि तपाईँले यो जुन गीत सङ्गीतमा लाग्छु भन्ने अठोट चाहिँ कसरी गर्नुभयो?
म बच्चैदेखि गीत गाउँथेँ, अनि त्यसपछि स्कुलहरूमा पनि भाग लिन्थेँ गीतहरू गाउनको लागि हरेक प्रोग्राममा। त्यसो हुँदा हुँदै अब एसएलसी दियो, अनि जब म +2 पढ्न सुरु गरेँ त्यसपछि चाहिँ मेरो साङ्गीतिक यात्रा सुरु भयो भनौँ न।
यहाँ कसको प्रेरणाले चाहिँ यो गीत सङ्गीतमा अगाडि बढ्नुभयो?
मेरो प्रेरणा भनेको चाहिँ मेरो कान्छो दाई प्रताप स्याङतन, उहाँबाट चाहिँ उहाँले चाहिँ मलाई जुन अब कलाकारिता क्षेत्रमा धकेल्नु भयो, उहाँको ठुलो हात छ जुन म यो स्टेजसम्म छु अहिले। उहाँ पनि कम्पोज गर्नुहुन्छ, गीतहरू गाउनुहुन्छ।
कस्तो लाग्छ तपाईँलाई गीत सङ्गीतमा भविष्य के छ जस्तो लाग्छ?
भविष्य एकदमै छ। अब पहिला भनेको चाहिँ अब दर्शकहरूले सिङ्गरलाई चिन्यो मात्र हुन्थ्यो होइन। अब अहिले भनेको चाहिँ अब यही क्षेत्रमा लागेर चाहिँ आफ्नो लाइफ बिताउन सकिन्छ। यसले चाहिँ अब भनौँ न पेट भरिन्छ, यहाँ बाँच्न सकिन्छ।
पक्कै पनि दर्शकवृन्द, गीत सङ्गीत एउटा कला हो, जुन गीत सङ्गीत एउटा ललित कला पनि बन्छ। विभिन्न विज्ञहरूले आफ्नै पाराले परिभाषा दिन्छन्। पक्कै पनि गीत सङ्गीतमा त जादु हुन्छ। पक्कै पनि लामो समयदेखि गीत सङ्गीतमा पाइला जमाउन सफल एउटा स्वरकी धनी, आवाजकी धनी आज लक्ष्मी स्याङतानसँग म चर्चा र परिचर्चा जोड्न गइरहेको छु र गरिरहेको छु। दर्शकवृन्द, खिन्नता नमान्नुहोस्, तपाईँलाई पक्कै पनि आवाजकी धनी गायिका, स्वरकी धनी, यति राम्री गायिकाको म आवाज फेरि म सुनाउनेछु। लक्ष्मीजी, मैले भनिदिएको छु दर्शकहरूलाई, अब तपाईँको फेरि आवाजमा सजिएको हामी एउटा भाका सुनाउँछौँ।
हजुरहरूको लागि चाहिँ म एउटा पप सेलो गीत छ यो, हाम्रो गायक तथा सङ्गीतकार आशुसेन लामाज्यूको शब्द सङ्गीतमा रहेको गीत दर्शकहरूमा सुनाउन चाहन्छु, जुन गीत बजारमा आएको छैन। मैले युट्युबमा अडियो चाहिँ फालिराखेको छु, अब भिडियोको तयारी गर्दैछु, दसैँपछि भिडियो आउँछ। यो गीत रहेको छ। के हुन्छ कुन्नी आजमा भोलि मेरो यो दिलैमा, साइनो पो गाँस्नु मन लाग्छ कान्छा तिम्रो त्यो मायामा, डम्फुमा नाच्नु मन लाग्छ, टुङ्नामा गाउनु मन लाग्छ, के रोग लाग्यो मलाई साइनो पो गाँस्नु मन लाग्छ, चञ्चले मन भइदिन्छ चरी झैँ उड्न मन लाग्छ, मन लाग्छ मन लाग्छ दोहोरी खेल्नु मन लाग्छ, मन लाग्छ मन लाग्छ दोहोरी खेल्नु मन लाग्छ, है मन लाग्छ मन लाग्छ दोहोरी खेल्नु मन लाग्छ। Thank you.
Beautiful, यति सुन्दरी गायिका चञ्चले कान्छाको मनसँग यति माया गाँस्न मन लाग्दो रहेछ गायिका। नराती भन्नुहोस् न, साँच्चै माया गाँस्ने कति गएको छ यहाँसँग?
थुप्रै आउनु भएको छ, तर आफूले मन मिल्ने चाहिँ पाएको छैन।
अनि तपाईँले मनले रोजे जस्तो चाहिँ भेटाउनु भएन?
हजुर।
गायिका लक्ष्मीको मनमा पस्न सफल व्यक्ति चाहिँ कस्तो हुनुपर्छ होला?
हेर्दाखेरि जेन्टलम्यान, सुन्दर पनि चाहिँदैन, अब ड्रेसमा अलिकति ध्यान भएको, सरसफाइमा ध्यान भएको, अनि आफ्नो कलाकारिता क्षेत्रलाई बुझेको।
जस्तै म जस्तै हुनुपर्छ कि हो?
हजुर, त्यस्तो त्यस्तै हो।
दर्शकवृन्द, यहाँहरू हेरिरहनुहुन्छ जेरोक्स फिल्म टिभी च्यानलबाट म रोचक प्रसङ्ग जोडिरहेको छु स्वरकी धनी आवाजकी धनी गायिका लक्ष्मी स्याङतानसँग। पक्कै पनि स्वरकी धनी आवाजकी धनी लक्ष्मी स्याङतान मनले खाएको भेटाउनु भएन पक्कै पनि। दर्शकवृन्द, यो पुरा होस् हामी आशा गर्छौँ। यति राम्री हिरोनी, राम्री गायिका, स्वरकी धनी आवाजकी धनी पक्कै पनि कति तछाड मछाड भइरहेको पनि होला र उहाँले नरुचाएको होला, उहाँले धान्नु भएको छ मलाई पक्कै पनि। अनि एकदम हामी पनि आशा गर्छौँ तपाईँले रुचाएको जस्तो जुन सुन्दर व्यक्तित्वहरू चाहिँ यहाँ माझ आउन सकुन्। अनि के छ, दसैँ मौसम छ, कतिको दसैँको अफर आइरहेछ?
हजुर, एकदमै। दसैँ अब यसपालि सिलगढीमा मनाइन्छ दसैँ, त्यसपछि योभन्दा अगाडि चाहिँ काठमाडौँमै प्रोग्रामहरू छ।
लक्ष्मी स्याङतान यति राम्री गायिका, स्वरकी धनी आवाजकी धनीको जन्म थलो चाहिँ कता भएको हो?
मेरो नुवाकोट जिल्ला पञ्चकन्या गाविस।
भनेपछि आज यहाँ हामी पनि भाग्यमानी रहेछ, यहाँको जुन गायिकाको जन्मथलो जन्म जिल्लामा आइपुगेका छौँ नुवाकोट यो प्राङ्गणमा। अनि आज जुन कार्यक्रममा सहभागिता जनाउनु पर्दा यहाँलाई चाहिँ कस्तो अनुभूति भइरहेछ?
धेरै खुसी पनि, मनमा धेरै आनन्द लागिरहेको छ, जुन अब सफेद चरण एउटा संस्थाले चाहिँ सहयोगको रूपमा प्रोग्राम गर्नुभएको छ, धेरै खुसीको कुरा हो। यस्तै अब सहयोगहरू हामीले व्यक्तिगत रूपमा सहयोग गर्न नपाए पनि गीत गाएर एउटा प्रोग्राममा चाहिँ सहयोग गर्न पाउनु पनि आफूलाई भाग्यमानी नै ठान्छु।
तपाईँ एउटा आफू असल गायिका र लामो समय गीत सङ्गीतमा तपाईँले समय खर्चाइसक्नु भएकी पनि छिन् र के भन्न चाहनुहुन्छ दर्शकहरूलाई यो अथवा भर्खर आउँदै गएका यो नयाँ पुस्ता गीत सङ्गीत प्रेमी मित्रहरूलाई के भन्न चाहनुहुन्छ?
अब आउने पुस्ताहरूलाई चाहिँ के भन्न चाहन्छु भने गीत सङ्गीतमा रेल्ला गरेर अथवा त्यो एउटा मजाको रूपमा नलिउँ होइन। यसलाई अब कसैले एउटा गीत रेकर्ड गर्यो भन्दैमा ऊ सिङ्गर हुँदैन, राम्रोसँग सिकेर अनि आफ्नो भित्रैदेखिको खुबी चाहिँ देखाउने प्रयास गर्नुपर्छ। पहिल्यै मिडियामा आएर चाहिँ म यो गर्छु त्यो गर्छु भन्नुभन्दा पनि राम्रोसँग गीत गाएर चाहिँ मिडियामा आउनु होला भन्न चाहन्छु।
आवाजकी धनी तपाईँ हुनुहुन्छ, यति राम्री गायिका, मिठो स्वरकी धनी, स्वरमा तपाईँको जादु छ, स्वर लहरी गर्दा साह्रै मिठो लाग्यो। म तपाईँको गीत फेरि सुनौँ सुनौँ जस्तो लागिसक्यो।
हुन्छ, मैले पछिल्लो चरणमा आएर चाहिँ मेन्दोमाया गीतहरू पनि थुप्रै गाएको छु, जुन यो नुवाकोट र धादिङ रसुवामा मात्रै चल्ने गर्छ। अहिले चाहिँ देशव्यापी रूपमा चाहिँ हामी फैलाउने कोसिस गर्दैछौँ। अब एउटा आफ्नो तामाङ भएको नाताले चाहिँ आफ्नो संस्कृतिलाई जोगाऊँ भन्ने हिसाबले मैले त्यो गीत गाएको छु, मेन्दोमाया गीत, जुन शब्द सङ्गीत रहेको छ मिना लामा दिदीको। यही गीत म हजुरहरूमा प्रस्तुत गर्छु, जुन चाहिँ तामाङ शब्दमा रहेको छ। बुझ्न त म पनि बुझ्दिनँ र पनि गाउँछु। जुन गीतले चाहिँ मलाई तामाङ इन्डस्ट्रीमा धेरै चिनाउने मौका पाएको थियो, त्यो गीत हजुरहरूमा आज प्रस्तुत गर्छु।
ओके, प्लिज let's go. यो फेरि लेट्स गोमा त उठे जानु होला, त्यो गीत पो म त गाउनुहोस् भनेको।
माने गङ्गी पाखरी छाचिम बराबर हो छाचिम बराबर, खन्याम रेङला थाङ्गो गो है आस्याङ च्याङ बैजा हो आस्याङ च्याङ बैजा। कोलै बानी ख्यामा मला मेन्दो माया हो कान्छा माया। ठट्टा लङबा बानी एला मेन्दो माया हो कान्छा माया। Thank you.
Okay, thank you so much. यति मिठो गीत यसैले भाका आफ्नो भाषामा गाउनुभएको छ मेन्डोमा। दर्शकवृन्द यहाँ हेर्दै हुनुहुन्छ र म त राईको छोरा दर्शक, यो मेन्डोमा के हो के मैले त बुझेन, अब गायक आफैले नै भनिदिनुहोस्, यो मेन्डोमा के हो यो भनिदिनुहोस् न, मेन्डोमाको अर्थ।
मेन्दोमायाको अर्थ भनेको चाहिँ जुन तामाङ कल्चरभित्र होइन गाइने गीत हो। यो गीतले चाहिँ अब हामी तामाङ हो भनेर चिनाउँछ। यो हाम्रो समुदायभित्र चाहिँ तामाङहरूले अब एउटा प्रोग्राम भयो अथवा मान्छेहरूको विवाह भयो, व्रतबन्ध भयो, अब कोहीसँग चाहिँ अब लभ पर्न पर्यो भने यस्तो गीतहरू गाइन्छ। जात्राहरूतिर पनि प्राय गाउँछ।
भनेपछि लक्ष्मी स्याङतानको पनि केही लभ परे जस्तो छ, नधाती खुलाइदिनुहोस् ल दर्शकहरूलाई।
छैन, अहिलेसम्म म एकदम सिङ्गल छु।
दर्शकवृन्द, लक्ष्मीजी सिङ्गल रहेछ। यदि तपाईँ पनि लभ गर्न चाहनुहुन्छ उहाँको नम्बर रहेको छ 98 0 बाँकी आफै सोध्नु होला। यति राम्रै गायिकाको ल अल the best तपाईँलाई, एकदमै राम्रो गायिका हुनुहुन्छ, राम्री गायिका, राम्री नायिका। अब हामी लगभग अन्तिम अन्तिममा छौँ कुराकानीको क्रममा। तपाईँले केही यो मिडियामा केही भनौँ भनौँ लागेको अथवा मैले सोध्नु बिर्सेको केही छ भने प्लिज भनिदिनुहोस् न दर्शकहरूलाई।
केही छैन खासै, अब राम्रै छ। जुन अब मिडिया हजुरहरूले गर्दा नै अब हामीलाई दर्शकले चाहिँ चिनाउने मौका पनि हुन्छ होइन। अब यही मिडिया मार्फत चाहिँ वाच गरिराख्नुहुन्छ। अनि अब thank you so much भन्न चाहन्छु, जुन हजुरहरूले चाहिँ हामीलाई अब दर्शकमा चिनाउने मौका दिनुभयो, त्यसको लागि thank you so much. अनि यदि लक्ष्मी स्याङतानको गीत सुन्न चाहनुहुन्छ भने LAXMI Laxmi SYANGTAN Syangtan type गरेर युट्युबमा हेर्नुहोला भन्न चाहन्छु।
ओके, पक्कै पनि दर्शकवृन्दले यो हेर्नेछ। लक्ष्मीजी, हामी आशा गर्छौँ तपाईँको साङ्गीतिक यात्रा सफल रहोस्, फलोस् फुलोस् र अझै उच्च शिखर चुमेको हामी देख्न पाऊँ। यहाँलाई मुरी मुरी शुभकामना अनि हामी छुट्छौँ।
Thank you, हस्, धन्यवाद।
Thank you, thank you so much.